रामायणमा रावण थिए, तर यो रावायण हो, नाममै रावण छ। पल शाहको डबल रोल रहेको एक्सन जनरको फिल्म रामायणको ट्रेलर रिलिज भएदेखि नै बज क्रिएट गरिरहेको छ। कहानी कस्तो होला, फ्यान्सहरूले आफ्नै थ्योरी पनि बनाइरहेका छन्। कन्ट्रोभर्सी अनि जेलको यात्रापछि पल शाह ठूलो पर्दामा कमब्याक गर्दैछ र फ्यान्सलाई आशा छ कि he would be back with the bang. Nepali film industry कुनै समय एक्सन एराको थियो। लगातार फिल्महरू एक्सन जनरका नै बन्दथे। राजेश हमाल, निखिल उप्रेती, विराज भट्टले त एक्सनकै कारण दर्शकौँ रास पनि गरे। दर्शकहरूले पनि यो एरालाई निकै मन पराएका थिए। राजेश हमाल आफ्नो अग्रेसिभ डायलग डेलिभरी र पावरफुल पन्चको कारणले गर्दा एक्सन जनरमा जमे। निखिल उप्रेतीलाई त एक्सन किङ नै मान्न थालियो, किनकि उनले गर्दा नै नेपाली फिल्ममा कहिले पनि नदेखिएका एक्सन स्टन्टहरू देखिन थालेका थिए, कहिले नदेखिएका फाइटिङ सिक्वेन्सहरू देखिन्थे। त्यसपछि आए विराज भट्ट। उनको बडी फिजिक्स अनि रियलिस्टिक फाइटिङ सिक्वेन्सले दर्शकमाझ उनी चाँडै नै लोकप्रिय हुन सफल रहे। उनको एक्सन र भोकल मुभमेन्टको कम्बिनेसन निकै नै उत्कृष्ट थियो। यसले गर्दा चाँडै नै उनी इस्टाब्लिस हुन पुगे एक्सन स्टारको रूपमा। दर्शकहरू नेपाली फिल्मको लास्ट फाइट हेर्नको लागि 2.5 घन्टाको पुरा फिल्म हेरेर बसिदिन्थे हलमा। तर समय उस्तै रहेन। त्यसपछि आए लुट र कबड्डी जस्ता फिल्मले ट्रेडिसनल स्टोरी टेलिङको सिलसिलालाई तोडेपछि सोसल र अर्ग्यानिक स्टोरीहरूको दबदबा बढ्न थाल्यो। करिब 10 वर्ष भनौँ अझ यस्तै कन्टेन्टहरूले खाए। एक्सन जनर त पुरै लोप नै हुन पुग्यो। तर अब फेरि नेपाली फिल्म एक्सन जनरमै फर्किएको हो कि भन्ने देखिन्छ। अहिले एकपछि अर्को एक्सन जनरका फिल्महरू आइरहेका छन्। यसमा कतिपय हदसम्म साउथ इन्डियन मुभीहरूको क्रेजलाई पनि हामी मान्न सक्छौँ। पल शाहको लेटेस्ट रावायण फिल्मको ट्रेलर सार्वजनिक भएदेखि नै जुन एक्सन जनरको यसले हाइप क्रिएट गरिरहेको छ, यसबाट भन्न मिल्छ कि नेपाली मुभी इन्डस्ट्री अब एक्सनको बाटो अपनाउँदैछ। फिल्मको ट्रेलर सार्वजनिक गरिएको थियो र जुन एक्सनले भरिभराउ छ, भाइलेन्सको बाटो अपनाएको एउटा क्यारेक्टरले आफ्नो प्रेमको लागि जुन मचाएको वितण्डा र एउटा अर्को पात्रले प्रेमको रक्षा गरेको जुन स्ट्रगल यो फिल्ममा देखाइएको छ नि, यही नै छ सारा झोल। पल शाह यसमा जमेका पनि छन्। फेरि जेल यात्रापछि पहिलो पटक एक्सन जनरमा उनले कमब्याक गर्नु र उनलाई ठुलो पर्दामा हेर्न चाहने दर्शकहरूका लागि पनि यो निकै नै फेस्टिभल जस्तै मान्न सकिन्छ। यसपटक पनि डबल रोलमा पनि देखेका छन्। अर्को सरप्राइज, डबल रोलमा पनि पल शाह एकदमै सशक्त देखेका छन्। उनको कन्भिन्सिङ एक्सन सिक्वेन्सले त मन नै जितेको छ। पूजा शर्मा टिभी पत्रकारको भूमिकामा छिन् र अर्की प्रियङ्का कार्की पनि मुस्लिम महिलाको भूमिकामा छिन्। मलाई यिनीहरू चाहिँ त्यति मनपर्ने चाहिँ होइनन्, होइन, सबै किन आउँछन् यिनीहरू। नोरिच ट्रेलरमा एक्सन सिन्सहरू गजबका देखाएका छन् र त्यसमा वजनदार डायलग डेलिभरीले अझ मिठास थपेका छन्। फिल्म ठुलो स्केलमा बनाइएको देखिन्छ। मेकिङमा मेहनत र खर्च दुवै देखिन्छ है। एक्सन जनर मनपर्ने दर्शकहरूलाई फिल्मले अट्र्याक्ट गर्न सक्छ। त्यसमाथि पल शाहको त ठुलो फ्यानबेस छ। रामायण यही भदौ 21 गते अर्थात् 30को बिदाबाट प्रदर्शन हुँदैछ। नोटिस गर्नुभयो, ट्रेलरमा एउटा डायलग सुन्न सकिन्छ, त्यत्र युगमा लेखिएको कथा रामायण हुन्छ किनकि त्यहाँ रामले जितेको कथा हो, तर यो कलियुग हो, यहाँ लेखिने कथा रावायण हुन्छ किनकि यो रावणको कथा हो र यहाँ रावणले जित्छ। मतलब फिल्मको लजिक यसबाटै प्रष्ट हुन्छ नामकै अनुसारको। डबल रोलमा पनि पल शाहको एउटा क्यारेक्टरले चाहिँ हिंसाको बाटो लिएर अगाडि हिँड्न सक्छ, मलाई त्यस्तो लाग्छ। तपाईँलाई के लाग्छ बाँकी कमेन्टमा लेख्नुहोस्।